www.laligurans.com।
आज पनि म श्री स्वस्थानी परमेश्वरीको छैठौं अध्याय लिई लालीगुराँस.com को स्टुडियोमा पुनः उपस्थित भइसकेको छु। आदरणीय भक्तजनहरू, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा छैठौं अध्याय अन्तिमसम्म सुनि साथ दिनुहोला। जय श्री स्वस्थानी माता। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुवन्ति दैवे स्तवे वर्धे संकल्प पद कर्म निदै गरायन्ति एम साङ्गम ध्यानावस्थित तत्र तेन मनसा पश्यन्ति एम योगिनी यस्यान तव बिन्दु सुरासुरगण देवाय तस्थै नमः। श्रीमचन्दन चर्तिचो जवलम्बो शुक्लम्बरा मल्लिका माला अलङ्कृत कुण्डल प्रबिल समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धर रुद्राक्ष माला कर वाग्देवी वज्रामे वसन्तु मे त्रैलोक्य चिरम। मकुकरते वाचक पङ्गुलङ यत गिरिम यत क्रिया तमः वन्दे परमाधवं। नमो भगवते तस्तै व्यासामि तेजसे यस्या प्रसादं वक्ष्यामि नारायण कथामिमं। नारायण नरकृत्ये नरचैत्ये नरोत्तम देवी सरस्वती व्यास तत्त्व जय मुदिरे। सबैले पुष्पाञ्जली पुष्पमा चढाएर वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु। छैठौं अध्यायको शुभारम्भ गर्दैछु, एकचित्त भएर सुन्नुहोला। षष्ठौं अध्याय दक्ष यज्ञ उपाख्यान। कुमारजी आगे गर्नुहुन्छ, अगस्त्य मुनि यस्तो के किसिमसँग मैले त्रिपुरा दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरहनीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता यक्ष गन्धर्व किन्नर्व नाग दैत्य अप्सरा दश दिक्पाललाई निमन्त्रण गर्न पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरानीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सरा दश दिक्पाललाई निमन्त्रण पठाई दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणिमणि के फल फुल र वस्त्रादि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेघ यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुर्कष्टी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई महादेव अवस्था जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री भई नाचगान गरी मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेघ यज्ञ गर्दा शोभायमान देखियो। यसरी अश्वमेघ यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर्व नाग अप्सरा आदि सबैलाई देखे, तर श्री महादेव र सतीदेवीलाई देखेनन्। बिना महादेवको यो यज्ञ प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ भनी मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वत गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिजाउन लागिन्। अनि शिवजीले झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेको थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि शिवजीले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। यसरी निकैपल्ट हारेकाले शिवजी केही पनि नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्छु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारे भने हजुरको अङ्गको साटो कुन कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु पनि छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देखिन्न। जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेह वचन सुनेर महादेव प्रसन्न भई धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यसै बेला नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। हे श्री महादेव, कस्ता भने जटाको मुकुट बनाई बाघको छालाको पटुका बाँधेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डल पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले झलवान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी सर्किनी द्वारमा राखेर प्रथम गण सहित भइरहेका महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा थिए। गर्दा भए यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहे। तब के काम परेर यहाँ आयो भन भनी यदि शिवजीको आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागु, हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टवसु वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं 10 दिक्पाल सहित सबै यज्ञ स्थलमा आएका छन्। मैले यज्ञ स्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दम्पतिलाई देखिन र यज्ञमा मुख्य भोक्ताकर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म यही कुरा बिन्ती चढाउन आएकी हुँ। हे गौरी शङ्कर, यहाँको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म पनि मन नपरेको झैँ ढाकेनन् त के भयो? यसो कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त्यो अश्वमेघ यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बहुतै बहुतै जिद्दी गरिन्। महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वामी स्वाभिमान रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथ लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष गन्धर्व किन्धर्व दैत्य नाग अप्सरा र ऋषि मुनि एवं 10 दिक्पाल स्त्री पुरुष सहित सबै ढाकेर केवल हामी दुईजनालाई मात्र किन ढाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्न, अनि बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यसको फल दिने पनि उहाँ नै भइबक्सिन्छ, देवताका देवता पनि शिव नै भइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ नै भइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो हजुरले? यसले हजुरको कदापि जय हुँदैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभइकन पनि पूर्ण हुन्छ कि ती यो ब्रह्माण्डमा दुई शङ्कर छन्?
यहाँ स्वस्थानी पढिरहेको
यदि छन् भने मलाई आज्ञा होस्।
है।
फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान।
अब एक घन्टा जति लाग्छ होला।
तेरो पिता भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रङ्ग बिरङ्गका वस्त्र र मणिमणिज्ञ अनेक अपूर्ण गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएको यज्ञमा देख्दै घिन लाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डलामा पहिरी, दायाँ हाते डमरू बजाई बायाँ हाते त्रिशूल समय भूत प्रेत आदि अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो त्यहीँ पाउ राखी लाज नमानी हिँड्ने यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवदेवताहरूले शोभामान यस्तो पवित्र यज्ञ स्थलमा यस्तो देख्दै अशोभार हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकु भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिलो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनिस् त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। यो महादेव कहाँको देवता हो? त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला? तेरो स्वामी महादेवलाई त कसै गरे पनि म ढाक्न सक्दिनँ। त्यसको मेरो यज्ञमा के वरदान देला? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पराई क्रोधले नाग जस्तै लामो लामो सास फेरि सुस्केर हाल्दै दाराकिटी जुरुक्क उठेर भूमिमा लात्ताले हानी स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हाम फाली प्राण छाडिदिए भइन्। अनि हिमालय पार्वती स्त्री मेनकाको गर्भमा वास लिन पुगिने। इति श्री कन्या केदार कन्या माघ माधे कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा सतीदेवी देह त्याग नाम षष्ठो अध्याय।